सार्वभौम राष्ट्रको 90% जनप्रतिनिधिहरूले बनाएको संविधान अपूर्ण छ भन्ने जुन वक्तव्य आयो, यो वक्तव्यको विरुद्धमा व्यक्तिगत रूपमा मेरो तर्फबाट र संयुक्त राष्ट्रवादी समाजवादी पार्टीको तर्फबाट घोर भर्सना गर्न चाहन्छु। यो नरेन्द्र मोदीले अहिले मात्र यो नौटङ्की देखाएको होइन। बेलायत भ्रमण गर्दाखेरि बेलायतका प्रधानमन्त्री डेभिड क्यामरुनलाई उठाएर नेपालको संविधानलाई अपूर्ण छ भन्नु लगाए। त्यसपछि जापानको प्रधानमन्त्री भारतमा भ्रमण हुँदाखेरि जापानको प्रधानमन्त्रीलाई पनि उस्काएर नेपालको संविधानलाई अपूर्ण छ भन्नको लागि उनले कूटनीतिक रूपमा प्रयास गरेको हो, तर त्यो सफल भएन। आज बेल्जियममा जुन सम्मेलन थियो त्यहाँ उस्काएर नेपालको सार्वभौम राष्ट्रको जनप्रतिनिधिले बनाएको संविधानलाई अपूर्ण छ भन्ने हैसियत भारतलाई छैन। म आज यही मञ्चबाट उद्घोष गर्न चाहन्छु, यदि तिमीहरूले यस्तै विस्तार।